लाइसेन्स 24 घन्टाभित्रमा सरकारले भने जस्तै पाउँछौँ होइन, पाइरहेको अवस्था छ। अस्ति हामीले वैशाख 6 गतेबाटै यो काम अगाडि बढाइसकेको छ। हामीले वैशाख 6 गते नै हामीले एउटा सिम्पल सिस्टम डेभलप गऱ्यौँ। जसले लाइसेन्स ट्रायल दिएर पास गर्नुहुन्छ, उहाँहरूले पास गरिसकिने साथ लाइसेन्स 24 घन्टामा आउने होइन। उहाँहरूले त्यो पास गरेको 18 महिनासम्म चाहिँ लाइसेन्सको राजस्व तिर्ने उहाँहरूलाई म्याद हुन्छ। त्यो राजस्व तिरिसकेको 24 घन्टामा चाहिँ हाम्रो सिस्टमले यो उहाँहरूको डेटा पास गरेको तान्छ। त्यो डेटा हामीले भिपिएन थ्रु हामीले सुरक्षण मुद्रण केन्द्रलाई पठाउँछौँ। सुरक्षण मुद्रण केन्द्रले प्रिन्ट गरेर हामीलाई बुझाउने हो, फेरि त्यो हामीबाट सम्बन्धित कार्यालयलाई पठाउने हो। त्यसले गर्दा लाइसेन्स प्रिन्ट 24 घन्टामा भइरहेको अवस्था छ। अब अहिले हामीसँग जम्मा 29 लाख जति लाइसेन्स थिए, त्यसमा 12 लाख जतिको हाराहारीमा लाइसेन्स प्रिन्ट भएर आएर सम्बन्धित कार्यालयलाई पनि हामीले दिइसकेको अवस्था हो भने अब 17 लाख लाइसेन्सको लागि हामीले फेरि सुरक्षण मुद्रण केन्द्रसँगै किन हामीले छापेनौँ भन्ने कुरो अघि मैले बताइसकेँ। हामीले लाइसेन्स यस विभागले छाप्ने हामीसँग अधिकार पनि छैन। यो सम्पूर्ण अधिकार प्रदेशसँग हो, लाइसेन्स सम्बन्धी सम्पूर्ण काम गर्ने। र विभागले अहिले यहाँ हामीले छाप्नुपर्ने हामीसँग मेसिन पनि छैन, अधिकार पनि छैन र हाम्रो क्षेत्राधिकार पनि होइन छाप्ने। त्यस कारणले गर्दा नेपाल सरकारको लाइसेन्स लगायतका छाप्नुपर्ने सम्पूर्ण सामग्रीहरू चाहिँ सुरक्षण मुद्रण केन्द्रबाटै छाप्नुपर्ने भन्ने ऐनैमै छ। त्यसलाई ऐनै भएको हुनाले हामीले उहाँहरूसँग प्रिन्ट गर्ने हो, हामीले त्यसको लागि डेटा दिने हो। र अब 12 लाख त सुरक्षण मुद्रणबाटै आएको प्रिन्टहरू यस विभागले छापेको अवस्था होइन, यस विभागले छापेको पनि होइन। हामीले छाप्दा हामीसँग चिप्सवाला लाइसेन्स थियो भने अब अहिले आएको लाइसेन्स क्युआरवाला लाइसेन्स हो। भनेपछि सुरक्षण मुद्रणले क्युआरवाला लाइसेन्स चाहिँ प्रिन्ट भएर हामीलाई दिइरहेको अवस्था छ। भनेपछि 12 लाख छापिसकेको छ भने अब बाँकी 17 लाखको पनि हामीले सम्झौता गरिसकेको छौँ। अस्ति वैशाख 13 गते हामीले मन्त्रालय, अर्थ मन्त्रालय सबैजना हामीले चाहिँ पत्रचार गरिसकेपछि अरू बाँकी लाग्ने 17 लाखको लागि राजस्व कति दस्तुर कति लाग्छ त्यसको चाहिँ हामीले बजेट निकासा भइसकेपछि हामीले 17 लाखको काम पनि 13 गते अगाडि बढाएर सम्झौता गरिसकेको अवस्था छ। उहाँहरूले केही दिन पछाडि अब 17 लाख पनि प्रिन्ट गरेर हामीलाई दिने भनेर उहाँहरूले भनिरहनु भएको छ। सोही अनुसार काम भएमा र उहाँहरूले सम्झौता गरेअनुसार असार मसान्तभरिमा बाँकी रहेका सम्पूर्ण अरू बाँकी 17 लाख पनि छपाई हुने चाहिँ सम्झौतामा उल्लेख छ। दैनिक मात्रामा यति नै भन्ने भन्दा पनि हामीले 2022 साल कार्तिक 12 गते यस विभाग र सुरक्षण मुद्रण केन्द्रबीच एउटा सम्झौता भएको थियो। सम्झौतामा यो 6 महिनाभित्रमा 12 लाख कार्डहरू प्रिन्ट गरेर, ब्याकलग कार्डहरू प्रिन्ट गरेर चाहिँ सेवाग्राहीहरूलाई सम्बन्धित कार्यालयमा पठाउने भन्ने हामी बीच एउटा सम्झौता थियो। सो सम्झौता अनुसार अस्ति वैशाख 12 गते सो सम्झौता सम्पन्न पनि भयो। लगभग लगभग 12 लाखको हाराहारीमा लाइसेन्स प्रिन्ट भएर आयो र ती लाइसेन्सहरूलाई हामीले सम्बन्धित कार्यालयमा पठाइ पनि सकेको अवस्था छ। हामीसँग लगभग यहाँ लाइसेन्स छैन। भनेपछि 12 लाख जति लाइसेन्स अहिले सम्बन्धित कार्यालयमा पुगेर सम्बन्धित कार्यालयबाट वितरण गरिरहेको अवस्था छ। यस विभागमा लाइसेन्स छाप्ने मेसिन पहिले थियो, जेनजी आन्दोलनभन्दा 23-24 गतेभन्दा अगाडि। तर त्यस पछाडि चाहिँ यस विभागमा एउटा भएको एकमात्र लाइसेन्स पनि क्षति भयो र हामीसँग मेसिन थिएन र अहिले छैन पनि। अहिले हाम्रो सबै लाइसेन्स चाहिँ सुरक्षण मुद्रण केन्द्र सञ्चार मन्त्रालय अन्तर्गत बनेपाबाट प्रिन्ट भइरहेको अवस्था हो। उहाँहरूसँग मेसिन छ र उहाँहरूको सुरक्षण मुद्रण ऐन 2081 मा आएको छ, जसले नेपाल सरकारको छपाई गर्नुपर्ने लाइसेन्स लगायतका सम्पूर्ण सरकारी कागजातहरू छपाउने भनेर उल्लेख छ सो ऐनमा। सोही अनुसार हाम्रो लाइसेन्स चाहिँ अहिले सुरक्षण मुद्रण केन्द्रबाट छपाई भएको अवस्था हो। यस विभागले लाइसेन्स छपाइरहेको छैन। पहिला यसरी चाहिँ हामीले यसको लागि अलि अगाडि फर्किनुपर्ने हुन्छ। हामीले आन्दोलनभन्दा अगाडि हामीसँग एकमात्र मेसिन थियो यहाँ लाइसेन्स छाप्नको लागि यस विभागले। सो मेसिनले दिनको 2 देखि 3 हजारसम्म लाइसेन्स प्रिन्ट गर्थ्यो र यो विभागको कार्यक्षेत्रभित्र पनि लाइसेन्स प्रिन्ट गर्ने, लाइसेन्स दिने, राजस्व काट्ने लगायतका कुनै पनि कामहरू यस विभाग अन्तर्गत हुँदैनन्। सम्बन्धित प्रदेश र सेवा कार्यालयहरूबाट नै लाइसेन्स सम्बन्धीको सम्पूर्ण काम हुने हो। र यस विभागले यो ब्याकलग भएका लाइसेन्सहरू प्रिन्ट मात्रै गरेर दिने यहाँको मेसिनबाट भन्ने थियो र यहाँको मेसिनबाट 2-3 हजार प्रिन्ट भइरहेको अवस्था पनि थियो। सो अवस्थामा अब त्यही एउटा प्रिन्टरले यत्रो ब्याकलग लगेको अहिले लगभग 29 लाख जति ब्याकलग थिए, ती ब्याकलग छपाई गर्न सम्भव नहुने भएको हुनाले यो जेठ 8 गते पहिलो सम्झौता भएको थियो सुरक्षण मुद्रण केन्द्रसँग।
2082 साल जेठ 8 गतेको सम्झौता हो। यो सम्झौतामा उहाँहरूले 6 महिनाभित्रमा चाहिँ आफू पनि मेसिनको रूपमा चाहिँ कति मेसिन चाहिने, कति मेटेरियलहरू चाहिने उहाँहरूले सो परिणामको सामग्रीहरू ल्याउने र सो अवधिको जेठ 8 गते पछाडि हामीले पनि उहाँहरूको लागि चाहिने डेटा उपलब्ध गराउने भनेर सम्झौता जेठ 8 गते भइसकेको अवस्था थियो। र सोही अनुसार उहाँहरू पनि आफ्नो ठाउँमा काममा मेटेरियलहरू खरिदको लागि लाग्नुभयो होला भने हामी डेटाको लागि तयारी अवस्थामा भयौँ। बिचमा आन्दोलन भयो, आन्दोलनले गर्दा अलिकति काममा केही समय ढिलो भयो। फेरि कार्तिक 12 गते अर्को सम्झौता भयो हामीसँग र कार्तिक 12 गतेबाट चाहिँ अब दुवै पक्ष लगभग लगभग तयारी अवस्थामा छौँ, अब प्रिन्ट अगाडि बढाउने भन्ने खालको सम्झौता भइसकेपछि कार्तिक 13 गतेदेखि दैनिक 5000को दरले लाइसेन्स प्रिन्ट भइरहेको अवस्था थियो र अहिले पनि सोही अवस्था छ। र बिचमा उहाँहरूले अरू मेसिनहरू थप्नुभयो, अरू मेटेरियलहरू थप्नुभयो र यसको स्पिड चाहिँ लगभग लगभग 2 महिना अगाडिदेखि चाहिँ यो लाइसेन्स चाहिँ दिनको 40,000 जति छाप्नको लागि चाहिँ उहाँहरू तयारी अवस्थामा हुनुभयो र सोही अनुसार उहाँहरूले लाइसेन्स छाप्दै छाप्दै ल्याएर अहिले 12 लाख जति लाइसेन्स छपाएको अवस्था हो।